उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा मदन पौड्यालको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। थप 6734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 30,000 नाग्यो। प्रदेश 2 को स्थायी राजधानी र नाम टुङ्गियो, राजधानी जनकपुर धाम र नाम मधेस राख्ने प्रस्ताव पारित। पशुपति धर्मशालाबारे छानबिन समितिले प्रतिवेदन बुझायो, धर्मशाला बतास समूहलाई दिने सम्झौता खारेज गर्न सिफारिस। काजाकिस्तानमा भएको हिंसात्मक प्रदर्शनमा कम्तीमा 225 जनाले ज्यान गुमाए, रुसले नेतृत्व गरेको सैन्य बल यसै हप्ता फिर्ता हुने तयारी। र एएफसी कपमा मछिन्द्रले श्रीलङ्काको ब्लू स्टारसँग खेल्ने। नेपाल खबरमा अब सुनौ पूरा खबर। नेपालमा थप 6734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 17,465 जनामा गरिएको परीक्षणमा 6734 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 30,877 रहेको छ। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण 3 जनाले ज्यान गुमाएका छन्। यो सहित नेपालमा अहिलेसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,623 जना पुगेको छ। गएको 24 घण्टामा 547 जना कोरोनाबाट निको भएका छन्। यस्तै 24 घण्टामा 1,43,360 जनाले खोप लगाएका छन्। यो सहित नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या 2,81,08,860 जना पुगेको छ। यसमध्ये 1,58,95,828 जनाले एक मात्रा र 1,22,13,032 जनाले दुवै डोज खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रदेश 2 को स्थायी राजधानी र नाम टुङ्गो लागेको छ। स्थायी राजधानी जनकपुर धाम राख्ने प्रस्ताव पारित भएको छ। यस्तै प्रदेशको नाम मधेस 2/3 पारित भएको छ। नाम मधेसको पक्षमा 80 जना सांसदले मतदान गरेका छन्। कुल 104 सदस्य रहेको प्रदेश 2 सभाको आजको बैठकमा 99 जना सहभागी थिए, जसमध्ये स्थायी राजधानी जनकपुर धामको पक्षमा 78 मत परेको छ। प्रदेश सभामा रहेका सबै दल जनकपुर धामलाई राजधानी बनाउन सहमत थिए, तर पर्सा र आसपासका सांसदहरू भने वीरगञ्जको अडानमा थिए। प्रदेश सभामा आज भएको मतदानमा सभामुख सरोज कुमार यादवले प्रदेशको स्थायी राजधानी जनकपुर धाम 2/3बाट पारित गरिएको भन्दै अन्य प्रस्ताव अस्वीकृत भएको घोषणा गर्नुभएको थियो। नाम मधेस पारित भएको हो। दोस्रो पटकको प्रयासमा प्रदेश 2 को स्थायी राजधानी कायम भएको हो। यसअघि 2076 चैत 3 मा मतदान हुँदा राजधानीको टुङ्गो लाग्न सकेको थिएन। अब प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुरको केन्द्र भई उत्तरमा ढल्केवर, पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, पश्चिममा मिथिला माध्यमिक परिक्रमा सडक र दक्षिणमा नेपालको सिमाना कायम हुनेछ। पशुपतिनाथमा धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। धर्मशाला भाडामा लिएर महँगोमा होटल चलाएको भन्दै आलोचना भएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको प्रस्तावमा पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले गठन गरेको छानबिन समितिले बतास समूहसँगको सम्झौता खारेज गर्न सिफारिस गरेको हो। छानबिन समितिका संयोजक तथा कोषका कोषाध्यक्ष नारायण सुवेदीले संस्कृति मन्त्रालयका सचिव तथा परिषदका सदस्य महेश्वर नेउपानेलाई प्रतिवेदन बुझाउनु भएको हो। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा कोषाध्यक्ष सुवेदीले विभिन्न कारण देखाएर सम्झौता खारेज गर्न समितिले सिफारिस गरेको बताउनुभयो। छानबिन समितिको प्रतिवेदनले पनि अधिकार प्राप्त निकायको स्वीकृति बिना सम्झौता गरेको, बताससँग मात्रै मिल्ने मापदण्ड बनाएर ठेक्का गरेकोले मिलेमातो भएको हुन सक्ने देखिएको, सम्झौता विपरीत बेड संख्या दर रेट राखेर धर्मशाला सञ्चालन गरिएको, स्वीकृति बिना संरचनाहरू थप गरिएको, धर्मशालाभित्र विभिन्न कार्यालयहरू राखेको, समयमै भाडा नबुझाएको लगायतका कारण देखाएर सम्झौता रद्द गर्न भनेको हो। धर्मशालालाई पशुपति क्षेत्र विकास कोषले होटल आनन्द प्राली अर्थात् बतास समूहलाई भाडामा दिएको थियो। नेपाल भारत मैत्री धर्मशाला भारत सरकारको 40 करोड रुपैयाँको लागतमा निर्माण भएको हो। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबरमा श्रम र सहरी विकास मन्त्रीद्वारा आफ्नो 100 दिने कार्य प्रगति सार्वजनिक, शेयर बजार आज झण्डै 21 अङ्कले बढ्यो लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले थप 6734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, प्रदेश नम्बर 2 को स्थायी राजधानी र नाम टुङ्गियो, राजधानी जनकपुर धाम र नाम मधेस राख्ने प्रस्ताव पारित लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। श्रम र सहरी विकास मन्त्रीले आफ्नो 100 दिने कार्यप्रगति सार्वजनिक गर्नुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आज आफ्नो 100 दिने कार्यकालमा भएका काम र उपलब्धिको विवरण सार्वजनिक गर्नुभएको हो। उहाँले वैदेशिक रोजगारी सहजीकरण, आन्तरिक रोजगारी प्रवर्धन, सेवा प्रवाहमा सहजीकरण, संगठन व्यवस्थापन र विस्तार, सामाजिक सुरक्षा मुख्य 5 बुँदामा विभिन्न 35वटा विवरण सार्वजनिक गर्नुभयो। 100 दिनको अवधिमा श्रम क्षेत्रका समस्याको समाधान गर्न, वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न र आन्तरिक रोजगारीका अवसर सिर्जना गर्न नीतिगत, कानुनी, संरचनागत सुधार मार्फत यो क्षेत्रलाई व्यवस्थित गर्ने आधार तयार गरिएको मन्त्री श्रेष्ठको दावी छ। यस्तै आजै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले कार्यभार सम्हालेपछिका 100 दिनमा गरेका कामको प्रगति विवरण सार्वजनिक गर्नुभयो। मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी मन्त्री झाँक्रीले 37 बुँदे कार्य प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। उहाँले पनि नीतिगत व्यवस्थापन, विभिन्न आयोजना र कार्यक्रममा भएको कामहरूको विवरण सार्वजनिक गर्नुभएको छ। पछिल्लो समय सकारात्मक लयमा रहेको शेयर बजार आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 20.69 अङ्कले बढेर 2947.44 बिन्दुमा पुगेको छ। आज विकास बैंक, फाइनान्स र माइक्रो फाइनान्स समूहको सेयर घटेको छ, अरू समूहको सेयर बढेको छ। आज 1 करोड 44 लाख किता सेयर 7 अर्ब 90 करोड रुपैयाँमा कारोबार भएका छन्। अब विदेशको खबर। काजाकिस्तानमा इन्धनको मूल्य वृद्धिलाई लिएर भएको हिंसात्मक प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 200 नाघेको छ। प्रदर्शनमा सुरक्षाकर्मीसहित कम्तीमा 225 जनाको ज्यान गएको विवरण सार्वजनिक भएको हो। मुख्य गरी अल्माटी सहरमा विरोध प्रदर्शन हिंसात्मक बनेको थियो। लगत्तै काजाकिस्तानका राष्ट्रपति कासिम जोमार्ट तोकायेभले सामूहिक सुरक्षा सन्धि संगठनसँग सुरक्षा सहयोगका लागि अनुरोध गर्नुभएको थियो। काजाकिस्तान पुगेको रुसले नेतृत्व गरेको सैन्य बल यसै हप्ता फिर्ता हुने तयारीमा रहेको समाचार संस्था एएनआईले जनाएको छ। काजाकिस्तानमा प्रदर्शन बढ्दै गएपछि सरकारले जनवरी 19 अर्थात् पर्सि बुधबारसम्म आपतकालको घोषणा गरेको थियो। अब खेल खबर। एएफसी कप छनौट 2022 प्लेअफको पहिलो खेलमा मछिन्द्र फुटबल क्लबले श्रीलङ्काको ब्लू स्टारसँग खेल्ने भएको छ। एसियाली फुटबल महासंघ एएफसीको तालिका अनुसार मछिन्द्रले ब्लू स्टार प्रतिद्वन्दी पाएको हो। दक्षिण एसिया क्षेत्रमा रहेको मछिन्द्र र ब्लू स्टार बीचको खेल आउँदो अप्रिल 5मा दशरथ रङ्गशालामा हुनेछ। यो खेलमा विजेताले दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्नेछ। दोस्रो चरणको खेल अप्रिल 12मा हुनेछ। मछिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिगको सातौं चरणसम्म शीर्ष स्थानमा रहँदै एएफसी कपमा छनौट भएको हो। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। थप 6734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 30,000 नाग्यो। प्रदेश नम्बर 2 को स्थायी राजधानी र नाम टुङ्गियो, राजधानी जनकपुर धाम, नाम मधेस राख्ने प्रस्ताव पारित। पशुपति धर्मशालाबारे छानबिन समितिले प्रतिवेदन बुझायो, धर्मशाला बतास समूहलाई दिने सम्झौता खारेज गर्न सिफारिस। काजाकिस्तानमा भएको हिंसात्मक प्रदर्शनमा कम्तीमा 225 जनाले ज्यान गुमाए, रुसले नेतृत्व गरेको सैन्य बल यसै हप्ता फिर्ता हुने तयारी। र एएफसी कपमा मछिन्द्रले श्रीलङ्काको ब्लू स्टारसँग खेल्ने। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफालौं। नमस्कार।